इसिए भनेको एकदम महत्त्वपूर्ण कुरा हो भनेर मैले कसरी गर्ने भन्ने कुरा यो भिडियोमा पनि भनिसकेको छु।
वेस इभ्यालुएसन गर्ने बारे भिडियो बनाउँदैछु।
तर सर्टिफिकेट त ओरिजिनल सबै मैले यहीँ ल्याएँ नि मसँग क्यानाडामा वा युएसएमा वा कुनै पनि कन्ट्रीमा तपाईँसँग तपाईँको ओरिजिनल सर्टिफिकेट छ, नेपालबाट गरिदिने मान्छे छैनन् भने पनि टेन्सन लिनु पर्दैन।
हुन त
तपाईँ यहीँ हुँदा हुँदै सबै अनलाइनबाट तपाईँको इसिएको काम हुन्छ। त्यो सम्बन्धी मैले यहाँ फुल भिडियो बनाएको छु। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँले सुरुमा डब्लुइएस वेसमा एकाउन्ट बनाउनुपर्छ र वेसको एकाउन्ट बनाउँदै अगाडि बढ्दै बढ्दै तपाईँले पैसा पे पनि गर्नुपर्छ। लगभग 300 क्याड क्यानेडियन डलर जति लाग्छ होइन। त्यो गरिसकेपछि तपाईँले रिफरेन्स नम्बर पाउनुहुन्छ। मैले अहिले भनेको कुरा विचार गर्नु है। मेरो फेरि देखाएँ यही पुरानो भिडियो, 19 मिनट लामो भिडियो युट्युबमा छ, ओम प्राप्ति इन क्यानाडा भन्ने युट्युबमा छ। यो 19 मिनट हेर्नुभयो भने तपाईँलाई पुरै नलेज हुन्छ।
अनलाइन क्वालिफिकेसन चेक गरेर गर्ने एउटा।
र अनलाइन कसरी गर्ने त, सर्टिफिकेटहरू जुन आफ्नो साथमा यहाँ छ त्यसलाई चाहिँ कसरी भेरिफाई गराउने यहीँबाट भन्ने कुरो चाहिँ यो भिडियोले कभर गर्छ। तपाईँले अब रिफरेन्स नम्बर मैले फेरि दोहोऱ्याएँ, एकदम महत्त्वपूर्ण कुरा रिफरेन्स नम्बर हो। रिफरेन्स नम्बर कतिखेर पाइन्छ भन्दा वेसमा तपाईँले पैसा तिरिसकेपछि रिफरेन्स नम्बर पाउनुहुन्छ। त्यो रिफरेन्स नम्बर तपाईँसँग छ भन्ने हिसाबले अब अनलाइन भेरिफिकेसनको भिडियो म सुरु गर्न जाँदैछु, ध्यान दिएर हेर्नुहोला। ल सुरु गरौँ। गुगलमा वेस क्वालिफिकेसन चेक भनेर लेख्नु अनि यो ग्लोबल भेरिफिकेसन भनेर जुन देखाएको छ नि हो त्यो वाला लिङ्क क्लिक गर्नु। अनि पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने साइन अप गर्नु। साइन अप भनेको एकाउन्ट बनाउने भनेर। यो इन्डिभिजुअलवालामा चाहिँ स्टार्ट गर्नु है। यता अर्गनाइजेसन हो, यता इन्डिभिजुअलवालामा चाहिँ कन्टिन्यू गर्नु र आफ्नो नाम लेख्नु अनि last name, first name, last name र जुन इमेल आइडी तपाईँले सधैँ चलाउनुहुन्छ तपाईँको मेन प्राइमरी इमेल एड्रेस हो त्यो राख्नु। अहिलेलाई म मेरो सेकेन्ड्री इमेल यहाँ तपाईँहरूलाई देखाउनलाई यहाँ राखेर gmail.com, यहाँ अलिकति बिग्रियो पख्नु है, gmail.com। ल रजिस्टर गरौँ है त। अब अहिले भर्खरको इमेलमा लिङ्क पठाउँछ, अब त्यहाँबाट खोल्ने हो हामीले। अब म इमेलतिर गएँ है त। हो यो इमेलमा जुन यहाँ आयो नि लिङ्क, त्यसबाट अब भेरिफाई गरेपछि अब प्रोसेस सुरु भयो। अघिको नेम र इमेल त्यही अटोमेटिक आउँछ। एउटा पासवर्ड राख भन्छ। पासवर्ड चाहिँ अल्फाबेट अनि स्पेसल क्यारेक्टर, नम्बर सबै भएको हुनुपर्छ। पख्नु यहाँ के बिग्रियो, एकचोटि ब्याक गरौँ यसलाई। पख्नु म ब्याक गरेँ। ल यो पासवर्ड त्यही अघिकै ठाउँमा पुग्यो। नाम मैले अघि त्यही राखेको थिएँ, इमेल यो भयो। एउटा पासवर्ड राख्नु भन्छ, त्यहाँ हेर्नु न ग्रिनमा देखेको छ नि, त्यो सबै ग्रिन टिक लागेको हुनुपर्छ है। ल मैले कुनै एउटा पासवर्ड राखेँ। तपाईँहरू पनि आफ्नो इमेल आइडी आफ्नो नाम लेखेर पासवर्ड बनाउनु होला। कन्ट्रीमा चाहिँ नेपाल भनेर यहाँ छेउमा सेलेक्ट भन्ने आउँछ। ल अब एग्री गरेर सबमिट। यति गरेपछि तपाईँ यो क्वालिफिकेसन चेकको मेम्बर हुनुभयो। अब तपाईँले यो यता प्लस न्यू भेरिफिकेसन लेखेको छ नि, त्यहाँबाट काम सुरु गर्ने हो। ल मैले प्लस भेरिफिकेसन भन्नेमा प्लसमा गएँ। कतिवटा एजुकेसन तपाईँ अहिले भेरिफाई गर्न खोज्नु भएको? अहिलेलाई एउटा। ल अब तपाईँको नाम यहाँ लेख्नु भन्छ। अहिलेलाई अब रामबहादुर XYZ लेखौँ है त, XYZ, ल YYZ लेखौँ। ल Toronto airport. Date of birth एउटा डमी 1 जनवरी 2000 लेखौँ त। तपाईँ चाहिँ आफ्नो रियल डाटा राख्नु होला। अब यो रिफरेन्स नम्बर मेन कुरा यो हो। तपाईँले अघि मैले सुरुमै भनेको छु नि, ओएस एकाउन्ट बनाएर पेमेन्ट गरिसकेपछि नम्बर दिन्छ, त्यो नम्बर राख्ने अनि मात्र तपाईँ अगाडि बढ्न मिल्छ है। त्यही भएर wes.org primary हो, त्यसपछि मात्र यो काम आउँछ। इन्स्टिच्युट नेममा त्रिभुवन युनिभर्सिटीबाट मैले म्यानेजमेन्ट गरेको भन्ने इक्जाम्पल दिन्छु म। त्रिभुवन लेख्नु, यता साइडमा नेपाल भनेर सेलेक्ट गर्ने ठाउँ हुन्छ, यो सेलेक्टमा थिच्नुहोस्। ल अर्को केयु अथवा पियु हो भने त्यो अनुसार सेलेक्ट गर्नु होला। कति पैसा लाग्छ भन्ने नि उसले यहाँ देखाइदियो। तपाईँको डिटेल सबै यहाँ सर आयो। अब यहाँ क्वालिफिकेसनको चाहिँ डिटेल हाल भन्छ, के पढेको, कति वर्षको कोर्स हो, कहिले इनरोल भएको, कहिले पास आउट भएको, सबै कुरा जे तपाईँको मार्कसिट अथवा डिग्री सर्टिफिकेटमा छ त्यो डेट राखेर अगाडि बढ्नु होला। ट्रान्सक्रिप्टमा भएको डेट र क्यारेक्टर सर्टिफिकेट अथवा प्रोभिजनल सर्टिफिकेट भएको डेट त थोरै फरक हुन्छ, जुन राखे पनि हुन्छ, उसले आखिर भेरिफाई गरिहाल्छ त्यो तपाईँको युनिभर्सिटीसँग। यो कन्सेन्ट फर्म भन्नेमा थिच्ने है। यो कन्सेन्ट फर्म चाहिन्छ, यो उसैले दिएको एउटा फर्म हो। यो फर्मलाई प्रिन्ट गरेर तपाईँले आफ्नो नाम, डेट र साइन गर्ने र त्यसलाई स्क्यान गरेर सेभ गरेर राख्ने। अहिले मैले यसलाई स्क्यान गरिसकेँ, साइन गरिसकेँ भन्ने हिसाबले ल कन्सेन्ट फर्म भन्ने नाम दिएर सेभ गरेँ है। यो किन चाहिन्छ भने यहाँ कन्सेन्ट फर्म अपलोड गर भनेको छ नि त, उ त्यहाँ त हो, यो ठाउँमा त्यही कुरा अपलोड गरिदिनुपर्छ अहिलेको कुरा यो। अब यता डिग्री सर्टिफिकेट भनेको छ नि, ल एकछिनलाई मैले चाहिँ ल त्यही अहिलेकै कुरा हालिदिएँ, तपाईँले यहाँ चाहिँ डिग्री सर्टिफिकेट हाल्नु, यहाँ मार्कसिट हाल्नु भनेको छ। ल अहिलेलाई यही मेरो लागि मार्कसिट भयो। त्यो बाहेक कुनै तपाईँको प्रोभिजनल अथवा केही लाइसेन्सको सर्टिफिकेटहरू केही छ भने एडिसनल भनेर अपलोड गरेर नेक्स्ट गर्दा अब पे गर्ने भन्छ। पे गरिसकेपछि तपाईँको काम सिद्धिन्छ। अनि यो म फेरि वेसको मेन एकाउन्टमा आएँ। यो मेन एकाउन्टमा तपाईँको हामी डकुमेन्ट पर्खिँदैछौँ। यहाँ मेरो भिडियो थोरै फास्ट भयो होइन, फेरि तपाईँलाई हेल्प गर्न म आएको छु। त्यो क्वालिफिकेसन चेक भन्ने इन्टरफेसमा पछाडि ब्याक गर्नु त, थोरै ब्याक गर्नु। त्यो क्वालिफिकेसन चेक आइरहेको ठाउँसम्म चाहिँ क्वालिफिकेसन चेकको पार्ट भयो। त्यहाँ तपाईँले पे गरिसकेपछि, तपाईँले त्यहाँको प्रोसेस कम्प्लिट गरिसकेपछि त्यहाँ केही गर्नु पर्दैन, चुप लाएर दिनदिनै त्यहाँ फलोअप गरिरहने। तपाईँको क्वालिफिकेसन चेकवाला एजेन्सीले अब तपाईँको युनिभर्सिटीसँग जे जे गर्नुपर्ने ऊ आफैले गर्छ। आफैले फलाना मान्छे रामबहादुरको यो सर्टिफिकेट सक्कली हो कि होइन भनेर टियुमा कन्ट्याक्ट गर्छ। टियुले हो भनिदिन्छ। हो भनिसकेपछि क्वालिफिकेसन चेकवाला कम्पनीले तपाईँको सर्टिफिकेट भेरिफाई गरेर डब्लुइएसमा पठाइदिन्छ। र पछाडि मैले अघि यही भिडियोको अलिकति पछाडि जहाँ इन्टरफेस चेन्ज भएर वेसको देखाएको छु मैले प्राप्तिको, त्यो प्राप्तिको पोर्टलमा देखाएको जस्तो ठाउँमा तपाईँको आफ्नो पोर्टलमा के हुन्छ सुरुमा भने "We are waiting for your document" भनेको हुन्छ। र अनलाइन क्वालिफिकेसन चेक गरिसकेपछि त्यो क्वालिफिकेसन चेकले तपाईँको डकुमेन्ट वेसलाई पठाइदिइसकेपछि वेसले "We received document and we are processing your document" भन्ने किसिमको मेसेज उसले चेन्ज गर्छ र तपाईँको जे जे हुनुपर्ने सबै अनलाइनमा हुन्छ। भन्नुको मतलब सर्टिफिकेट तपाईँको क्यानाडामा छ, अमेरिकामा छ वा जहाँ छ तपाईँको साथमा छ भने पनि तपाईँले यहीँ बसेर तपाईँको आफ्नो इसिएको काम गर्न सक्नुहुन्छ। त्यो मेथडबाट गर्नुहोला भन्ने इन्फर्मेटिभ भिडियो बनाउन खोजेको। जय श्री राम।